हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहानको ट्याक्कै 6 बजेर 20 मिनट जति गइरहेको छ। अनि म चाहिँ दुध पनि पुऱ्याउनु जाँदैछु। अनि मम्मीलाई यहाँ बिस्कुट लिन जाँदैछु कि औषधि खानुपर्छ नि त 7 बजीतिर। पानी परिरहेको छ आज चाहिँ बिहानदेखि पुरै ठुलो पानी परिरहेको। पानी पनि पर्ने, बाँदर पनि आउने, के भयो होला त यस्तो। बाँदर लास्ट दुःख दियो भने ए कति आएको छ कति आएको छ, यो पानीमा भाग्दा पनि भाग्दैन, हाने पनि। अनि कहिले उता मकै बारी हेर्नुपर्छ, कहिले यता हेर्नुपर्छ कि त्यो माथि माथि बसिरह।
3 वर्ष पहिला राखेको लगाए छैन, लगाए छैन।
ल के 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 के
तेरो स्टाइल, तेरो स्टाइल, तेरो स्टाइल, तेरो स्टाइल, तेरो स्टाइल लगाए छैन मैले बाक्सा मिलाउनु फेरि एक त लगाए छैन मैले त बाक्सा मिलाउनु फेरि त लगाए छैन।
ल ल होइन, यो बाँदर हेर्न छोडेर म चाहिँ यहाँ पकाएर बसिरहेको छु। यो बाँदर हेर भनेको यहाँ आएर होइन के गरेर बसिरहेको यहाँ कोठाभित्र।
हेरिरहेको
आफूले आफूले ऐनामा हेरिरहेको छु भने भित्रबाट ठिक छ। ल गाइज, मैले चाहिँ खाना पनि खाइसकेँ अनि भाँडासाँडा पनि माझिसकेँ। मैले माझेँ आज चाहिँ भाँडासाँडा। अनि
कन्टेन्ट बन्दैन भाउ जा।
यो करला भने कराएन कि यसले माझिरहेको छ मान्दा चाहिँ। यहाँ पानीमा पनि माझिरहेको छ। अब फेरि बेलुकासम्म राखिरहनु हुँदैन नि त त्यस्तो भाँडाहरू। अनि यहाँ छाता ओढेरै माझिरहेको छ, यसले मिहिनेत गरेर माझिरहेको छ। अनि पानी चाहिँ पराइ परेछ अहिलेसम्म पानी परिरहेछ भनेपछि कति पानी परिरहेको क्या यो। बिहानदेखि रातिदेखि परेको हो कि मैले चाहिँ बिहान उठेदेखि थाहा पाएको। एक निन्द्रा सुतेर पनि उठिसकेँ अनि अहिले 2:30 पनि भइसक्यो। त्यही पनि बाहिर पानी परिरहेको छ कि अझै। आज त दिनभरि पानी पऱ्यो, मेरो युट्युब भिडियो नि बनिरहेको छैन अहिलेसम्म। भर्खर मैले 1 मिनट जति बनाएँ होला। अब के हो नि अहिले पछिसम्म थाहा हुन्छ, नत्र अब आज भ्लग आउँदैन, हिजो भ्लग आउँदैन, अब आज भ्लग आउँछ भने मतलब यता र उता। यो दुईवटा छाताले लास्ट दुःख भइसक्यो, यो बिहानदेखि बस्नै पाएको छैन कि यत्तिकै उभिया उभिया छन् यिनीहरू। यस्तो पानीमा चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि त्यहाँ एउटा साथीको पेट्रोल सिद्धिएछ क्या स्कुटीमा। अनि अब मेरो बाइकमा अलिकति छ, अब त्यसबाट त्यसमा हालेर चाहिँ हामी अब पेट्रोल पम्पमा पेट्रोल हाल्न जान्छौँ। अहिले झन् ठुलो पानी पऱ्यो भने म निस्किन लाग्यो, झन् ठुलो ठुलो पानी परिदिएर जे पनि जानु पर्थ्यो। अब कुरिरहेको छ त्यहाँ, फोन गरिरहेको थियो कि त्यत्रो मिनेजले खोज्यो, यो त चुहिया रहेछ भने छ्या, फेरि अर्को खोज्नु पऱ्यो। यहाँ धारतिर फाले हुन्छ क्या। अनि प्लानमा चेन्ज पनि आएको छ, म चाहिँ बाइकबाट निकालेर अनि हिँड्दै जान्छु क्या, धेरै टाढा छ नि, यहीँ नजिकै छ। हामीले चाहिँ यहाँ घरकै बोतल लिएर अर्को बोतलै भेटेन। अनि यहाँ यस्तो यत्रो ठुलो पानी परिरहेको त्यहाँ बाइकको पेट्रोल निकाल्ने ठाउँमा। बाबा आउनु भएको छाता समाउन, यो ठुलो छाता समाउने हो। यहाँ चाहिँ पेट्रोल भरिदियो। यस्तो पानी फेरि ठुलो परिदिएर ऐना रहन लगाइरहेको थियो, अहिले झन् ठुलो परिदिएर के। म पेट्रोल लिएर चाहिँ यहाँबाट हिँडिसकेँ। अब त्यो त्यहाँ यहाँबाट कति 15 मिनट जति लाग्छ होला हिँडेर जानलाई। पानी फेरि झन् झन् ठुलो परिदिएर होइन, बल्ल तल निकालेँ, पुरै पछाडिबाट बाछिटाले चाक जति सबै भिजिसक्यो। त्यो गाडी नै नउक्लिएर ब्याक गरेर उकालो यार, रेन्ज रोभर पनि नउक्लिदिरहेको उकालोमा। ए पानी परेर पुरै ल धुवा फालेर गइदिएर। यहाँ कुलो सुलो यस्तो आयो क्या यहाँ त, खोला त यत्रो आएछ है। यसकै हो पेट्रोल सिधै यहाँसम्म पुऱ्याउनु आउनु पऱ्यो।
यो मलाई किन आयो भनेर बल्ल बुझ्यो मैले। 1 लिटर ए छोड्न कहाँ
छिटो 1 लिटर नापेर ल्याएको छु हेर त्यहाँ। म ख्वाप्प हाल्न हेर हेर पोखाएको हेर,
खप्पा हाल्नु भन्छ।
तेरो पेट्रोल सिधै होइन जस्तो बुझिस्।
पेट्रोल सिधै मैले
खोइ त स्टार्ट भयो।
उगाएर उडान
ल ल यो पेट्रोल सिधै होइन, तैँले मलाई त्यसै बोलाइस्।
पेट्रोल सिधै हाल्यो, पेट्रोल छैन।
ए भयो भयो
के दाइ
ए बिस्तारै कुदाए, मेरो छाता बिग्रिन्छ है। कस्तो कुदाएको यो छाता उड्दैन। ए यसले त मेरो छाता बिगारिदिनु भयो गाइज,
अहिले त्यो उता पिटबुल ओह्रालो आएको मुला बाटै बन्द रहेछ।
मेरो छातै बिग्रिनु भइसक्यो यसले कुदाएरै। ल ल ल ओइ नकुदा भने छाता बिग्रिन्छ, अहिले उडाउँछ भने।
पेट्रोल पनि सिद्धिया, रेनकोट पनि छैन रहेछ, खत्तम हुने झन् सब भिजेँ क्या म त। यहाँ त अलिकति मात्र भिजेर गएको थिएँ, त्यहाँ पुग्दा त पुरै भिजेँ आउँदाखेरि त।
यो अर्को गोरु कुन गोरु छ नि गोरु।
आज चाहिँ लाखे आउनु दिन रहेछ के, अनि लाखे साखे आएर चाहिँ यहाँबाट गइसक्यो। यहाँ मन्दिर छ नि त, अनि यो मन्दिरमा चाहिँ सधैँ आउनुपर्छ कि, यहाँ पुसल भन्ने के त्यहाँको लाखे छ, अनि यहाँ आएर चाहिँ जहिले घुमेर जानुपर्छ क्या। आज चाहिँ पानी परेर भयो नि, जे होस् संस्कृतिहरू चाहिँ छोडेको छैनन्, जे होस् राम्रो लागिरहेको छ यसो देख्न पाइँदा चाहिँ। जे होस् हाम्रो नेपालको संस्कृतिलाई चाहिँ यो हावा पानी हुरी भूकम्प केहीले पनि छेक्दैन कि। अझ यता यो मन्दिरमा चाहिँ गइरहेको छन्। पहिला पहिला चाहिँ घर घरमा ट्याक्क रमाइलो हुन्थ्यो, अब घर घरमा नि अब आउँदा आउँदै होला पहिरो सहिरो गएर बाटो साटो छेकेर यस्तो गाह्रो भइरहेछ, त्यहाँ पनि आउनै ठाउँ नै छैन कि। अनि अहिले चाहिँ अब जे होस् मन्दिरमा चाहिँ मेन यहाँ आउनुपर्छ, अनि माङ्कल जानुपर्छ, त्यहाँ मन्दिर घुमिरहेछन्। आज चाहिँ मैले फुल वाइड लेन्समा भ्लग बनाइरहेको छु कि, हिजो अस्तिको ठिक ठिकै यो एङ्गल चाहिँ आजको ठिक छ, यसो कमेन्ट गरिदिनु होला। अनि यति भन्दै चाहिँ म आजको भ्लग इन्ड गर्न चाहन्छु। हजुरलाई कसलाई राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। Thank you for watching this video. Bye.